हात हतियार प्रयोग गरेको थियो कि अथवा कसरी चाहिँ आयो त खुन?
खै चाकु प्रहार गरेको छ जस्तो छ भनेर भन्नु।
कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यसो गरेर ज्यान गएको छ। कसैले पनि आफ्नो श्रीमानले त्यस्तो गरेर आफ्नो होइन श्री।
दाजुभाइ चाहिँ तपाईँको बोलचाल किन नभएको रहेछ?
बोलचाल यस्तो हो, अब पहिला पहिला भइरहन्थ्यो, आवजावत भइरहन्थ्यो होइन। अनि अब पछि जस्तो अब यहाँ यस्तो घर यहाँ माथि थियो, त्यहाँबाट यहाँ सरेपछि अब आफ्नो आफ्नो काम विशेषताले गर्दाखेरि म पनि आफ्नो काममा बिजी भएँ, व्यस्त भएँ। त्यो पनि अब भयो होला, त्यति साह्रो आवजावत भएन। त्यही भयो, बोलचाल कम भएको हुनुको कारण चाहिँ त्यही हो।
ए मलाई चाहिँ किन अघि तपाईँले अन्तर्वार्तामा यस्तो खुनहरू छ भन्नु भएन त?
खासै बोलचाल नभएको कुरा चाहिँ होइन। होइन, त्यो विषयमा हजुरले नि सोध्नु भएन, अनि त्यही भएर मलाई त्यो त्यता कुरा कन्सेप्टमा ध्यानै आएन।
ए यो त खुन छ नि त, यो त प्रमाणित होइन त्यो खुन होइन?
हजुर, अब प्रमाणितै भन्नुपर्ने अब खुन अब देखेपछि होइन।
ब्लड हो, ब्लड हो नि त, त्यतिकै थाहा हुन्छ नि त, ब्लड सँगै देखिन्छ नि त, यो ब्लड हो।
ब्लड हो यो त, यो त ब्लड हो।
र
यो कपडाबाट थिचोले हो क्या,
कपडाबाट छिचोलो नै
कपडामाथि नै लागेको होला होइन?
होइन, यो त नि पुरै हतियारले नै प्रयोग गरेको जस्तो देखिन्छ
बिहान प्रहरीहरूले यहाँनिर म आइपुग्दाखेरि यहाँनिर तन्नामा बाँधेर पोको पारेर यहाँ राखेको थियो।
होइन नि? यो त ब्लडै छ त त्यहाँ।
ब्लड, त्यही त ब्लड जस्तै अलिअलि खोइ कुन त के छुरीले केले हान्यो अरे भन्ने कुरो पनि मैले देख्न पाइनँ भन्ने कुरो चाहिँ यहाँ संख्यात्मक कुरो त्यो
ए छुरीले हानेछ?
खै त नि अघि
तर
आयो, त्यो भावअनुसार।
त भन्नु भएन त्यस्तो।
अनि बाहिर त चाहिँ झुन्डाएर मारो अरे भन्ने खालको कुरा गर्नु
होइन, यहाँ छुरीले हान्यो भन्ने कुरो निस्क्यो क्या यहाँ प्रहरीले।
ए यो ब्लड त अझै हेर्नु त, यो यत्रो ब्लडहरू छ यहाँ
हजुर
होइन, बाहिर चाहिँ के हल्ला थियो भने नि, बाहिर चाहिँ तपाईँ त अब दाजु हुनुहुन्छ होइन, तपाईँको भाइले चाहिँ मेरो बुढी चाहिँ झुन्डेर मऱ्यो भनेर हल्ला पिट्दै हिँड्नुभयो अरे राति नै, अनि रातिबाटै फरार हुनुभयो अरे भन्ने खालको आएको छ यता गाउँतिर वरपर।
हजुर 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 हजुर। खै त्यो त थाहा भएन मलाई, थाहा नभएको कुरो।
यो ब्लडै हो कि के हो?
त, यो हिसाबले हेर्नु।
खै अब त्यही त, अब यहाँ मलाई पनि थाहा भएन। यो आउँदाखेरि चाहिँ यस्तै थियो है। के अरे लास यहाँनिर डल्लो पारेर बाँधेर सुतिरहेको थियो।
कहाँ यता के त?
यहीँ तल, यहीँ
यहाँ भुइँमा थियो, यहाँ माथि थिएन।
यहाँ माथि थिएन।
तपाईँ आइपुग्दा चाहिँ प्रहरी आइपुगेको थियो कि?
थियो थियो थियो, प्रहरीहरू सबैजना आइपुग्छ।
ए प्रहरीले निकालेको हो कि त?
खोइ को नि त त्यो पनि थाहा भएन। उहाँहरूले नै होला सायद त्यो गर्दाखेरि त्यस्तो भएको हो।
जस्तै यो लास भएको ठाउँमा हतियारहरू थियो कि थिएन?
हतियारहरू भेटिएन, यहाँ केही भेटिएन। उहाँहरूले पनि खोजी गर्नुभयो, प्रहरीहरूले पनि केही भेटिएन भन्ने कुरोहरू।
तर यो खुन त अब त्यतिकै आउँदैन होइन, यो त खुनै हो नि त, खुनै हो नि त, खुनै
हजुर
कपडाबाट छिचोलिएको खुन होला कपडा।
यो कपडाबाट माथि कि चाहिँ सिचोलेर तल नै पार गरेछ खुनले।
हजुर।
होइन, त्यतिकै थियो अरे, डस्नामा थिएन, त्यतिकै लडाएको थियो अरे।
हजुर, त्यो
धस्नामै थिएन है
लास
जस खुन त हो नि त्यो होइन, खुन त हो नि। तपाईँ चाहिँ कहाँ यताको कि कताको? यहीँ नजिकै हो तपाईँ?
होइन, हामी उता पारिदेखि आएको।
कहाँको?
मेरो श्रीमती हो।
चिन्नु चाहिँ हुन्थ्यो उहाँ फरार श्रीमानलाई?
मेरो देवर देउरानी हो नि त।
ए तपाईँको घरमा आउनुहुन्थ्यो कि हुन्न थियो उहाँहरू?
आफ्नै।
ए थुप्रो भएछ नआएको,
नआएको कति भएको थियो?
भयो होला 3 महिना, 2-3 महिना भयो।
ए झगडाहरू पनि गरिरहनुहुन्थ्यो कि के थियो?
झगडा त अब मातेर गरि नै रहन्थ्यो, त्यही भएर।
तपाईँहरूले मनले खुल्लाले भन्नु नसकेको कि किन डराउनु भएको छ तपाईँ?
होइन, त्यस्तो डराएको होइन, त्यस्तो झगडा त भइरहन्थ्यो होला नि। अब हामीलाई त अब नजिक थिएन, हामीले त्यति थाहै हुँदैन थियो यस्तो कुराहरू।
त्यो त अब अघि यहाँ अन्तर्वार्तामा केही कुरा आएन, यहाँभित्र त खुन देखियो होइन, यो चाहिँ धरिलो हतियारले प्रयोग गरेको जस्तो देखिन्छ होइन?
होला।
छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरी कुटिराख्नु भएको छ भित्र।
छोरी उता भित्र।
अब तपाईँलाई यो भनाइमा के छ? यो भनाइमा अब फरार छ श्रीमान होइन, के छ तपाईँलाई यो भनाइमा
अब के भन्नु त हामीले,
उहाँले नै हत्या गरेर फरार भएको हो कि अथवा त्यतिकै
के छ?
अब है, अब हामीले देख्यौँ, अब नदेखेपछि के भन्नु।
डरले फरार भएको हो? होइन, एउटा अनुमान हुन्छ नि तपाईँलाई।
हामी आउँदाखेरि तन्नामा पोको पारिसकेको थियो।
ए तपाईँहरूलाई चाहिँ कतिखेर थाहा भयो?
अब हामीले अरू के देख्यौँ अन्त कति 8 बजी, 8 बजीतिर थाहा पायो।
बिहान त्यस्तै हो, 8 बजी 8 बजीतिर आयो।
प्रहरीले खबर गरे कि
होइन, यता ज्वाइँले बोलाउनु भयो।
होइन, यता
ज्वाइँले बोलाउनु भएको यस्तो घटना भएछ भनेर?
अब यहाँनिर बस्ती कतिको बाक्लो पातलो कतिको छ यता?
बस्ती त अब यही हो, त्यति खासै बाक्लो होइन, पातला पातलै बस्ती छ अलिकति वरिपरि पर्खेर होइन।
खै थाहै छैन, यही हो बस्ती।
तपाईँको घर चाहिँ कहाँ रहेछ?
मेरो घर यहीँ माथि के अरे इटारी 3 वार्ड नम्बर 3 के अरे सिद्धार्थ टोल पर्छ।
ए
यहाँ तालतलाईभन्दा जस्ट अलिकति 5 मिनट लाग्छ त्यहाँबाट यसो यहाँ माथि जङ्गलकै छेउमा हो।
कति त्यति मात्रै थियो कि अरू धेरै थियो खुन?
खुन अब खै हेर्दा चाहिँ यति नै थियो।
यस कोठा चाहिँ यही कोठा होइन, भेटिएको लास भेटिएको चाहिँ यही
हजुर,
लास्टको
कोठा तपाईँको बुहारीको माइतीहरू चाहिँ कहाँ हुनुहुन्छ?
लास भेटिएको यही कोठा हो, यही हो, यही हो। माइती मलाई पनि अब एक्ज्याक्टली थाहा छैन है, कता यता पहाडतिर के भन्ने ठाउँतिर भनेर भन्दै थियो।
उहाँको माइती पक्षहरू कोही आउनु भएको छ छैन?
उहाँको यता भनौँ न माइती पक्षको एकजना यहाँ हुनुहुन्छ, बुहारीकै मामा माइजू, मामा हुनुहुन्न, ए मामा माइजू हुनुहुन्छ, यतै माइजू यतैतिर हुनुहुन्छ होला।
अब तपाईँले यो विचारले त अब यो खुनै खुन छ होइन, यो भित्र यो हेर्दा त यहाँदेखि नै छर्लङ्ग देखिन्छ, यता बाहिरदेखि नै त्यत्रो खुन देखिन्छ होइन।
हजुर हजुर हजुर,
यो विचारमा चाहिँ ढलिलो हतियारै प्रयोग भयो जस्तो देखिन्छ।
त्यही त देखिन्छ त्यो। अब देख्नमा त्यो त्यही त त्यो हतियार अहिलेसम्म भेटाउन सकेको छैन।
हतियार चाहिँ कहाँ लुकाएछ कि थाहा भइसक्यो?
अब उहाँ प्रहरीहरू हामीभन्दा अगाडि प्रहरीहरू आउनुभएको, उहाँहरूले पनि भेट्नु भएन।
प्रहरीले डगी परिचालन गर्यो कि गरेन?
खोइ डङ्की त थाहा, डङ्की चाहिँ थाहा भएन, यहाँ देखिएन।
कुकुर
कुकुर
हजुर हजुर, त्यो थाहा भएन।
यो प्रयोग गरेन? तपाईँ यहाँ आउँदाखेरि प्रयोग गरेको थिएन?
थिएन थिएन,
तपाईँ आउँदा चाहिँ लास कहाँ थियो अरे यहाँनिर?
यहीँ थियो, यहीँ थियो, यहीँ थियो, यहीँ थियो।
यहाँ तल पनि यहाँ चाहिँ के यस्तै सिमेन्टमा थियो कि?
यतिको सिमेन्टमै के अरे तन्नाले चाहिँ बेरेर सुतिरहेको थियो भनौँ न, यतिको लडिरहेको थियो।
होइन, तन्नालाई चाहिँ कसले बेरेको रहेछ त? प्रहरीले बेरेको हो कि
त्यो खोइ उहाँ प्रहरीहरूले नै त होला नि, अब देखिएन, अब मैले पनि त्यो कुरो सोधिनँ। अब मान्छे धेरै थियो, प्रहरी आएको थियो।
त्यतिखेर प्रहरी आएको थियो? ए लास यहाँ थियो, सुरुदेखि नै यहीँ थियो अरे भन्ने कुरा हो।
हजुर हजुर,
यहाँ माथि सुत्नुपर्ने, यो खाटमा सुत्नुपर्ने, यहाँ रगत छ, तल चाहिँ के भएको होला यहाँ?
हो त्यो त यो विषयमा त त्यो त मलाई पनि थाहा भएन, अब नदेखेको कुरो होइन, कसरी मैले अब त्यो कुरा भन्ने होइन। अब यो कहाँबाट आयो, के भयो विश्लेषण, अब यो खास साँच्चै भन्नु त अब प्रहरीहरूले पनि अलिकति अनुसन्धान गर्नुपर्ने कुरो हो होइन। उहाँहरूले अब कताबाट अब कसरी के उहाँहरूले पनि थाहा होला यो विषय, यो कुरोमा चाहिँ।
यो त ठुलो अनुसन्धान गर्नु पर्ने त नि। यो घरमा के रहेछ यसो हेर्नु त, त्यो यसो तान्नु त, त्यो घरमा के रहेछ त्यहाँनिर? तर यो रगत त यता पनि त छ होला हौ, यहाँ पनि त छ।
त्यो हो रगत
होइन
यता माथि नै मेरो विचारमा लास नै राति नै घटना घटाएर यता राखेको जस्तो बुझियो यो हिसाबले होइन।
यही खाट होइन, खाट।
रगत पनि
होइन, यो कपडाबाट छिचोलिएको हो क्या यो रगत होइन, लगाएको कपडाबाट।
होइन, कपडा थिएन अरे, यत्तिकै थियो अरे। अब त्यो चाहिँ
यो त अचम्म खालको भएछ नि, कस्तो नसोचेको घटना लास अब यहाँ सुत्नुपर्नेमा लास यहाँ भेट्नुपर्ने, अनि यो त अचम्मै भयो नि त। दर्शकवृन्द, हामीले यहाँनिर तपाईँको घटनास्थलमा आएका थियौँ। यो घटनास्थल श्रीमतीको मृतक यो ठाउँमा भेटिएको छ भने अरू त होइन, रातो मात्र होइन।
तपाईँ त अब माइती पक्ष हुनुहुँदो रहेछ होइन, के भन्न चाहनुहुन्छ? अब तपाईँको ज्वाइँले चाहिँ अब यतिखेर फरार हुनुहुन्छ, हत्या नै हो भनेर दाबी गर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, अब सजाय पाउनै पर्छ उसले, कानुनले के सजाय दिन्छ उसले दिनु पर्यो, कानुनले मान्छे भेट्नै पर्यो, खोज्नै पर्यो।
जस्तो तपाईँले पनि हेर्नुभयो होला नि त, लासको प्रकृतिहरू कस्तो थियो भनेर हेर्नुभयो होला नि होइन?
हेऱ्यौँ, हेर्नु त अब झस्स अलिकति हेऱ्यौँ, त्यहाँबाट पुलिस आयो।
के जस्तो लाग्यो, त्यो हत्या नै हो कि अथवा आफै मृत्यु भएको, नेचुरल डेथ भएको जस्तो के
होइन, आफै मृत्यु चाहिँ भएको होइन, त्यो हत्या हो,
त्यही हो,
हत्या हो?
हत्या
100%।
केमा चोट देख्नुभयो तपाईँले?
होइन। त्यो मैले चाहिँ भित्र रियल गएर हेरिनँ, बाहिरैबाट हेरेको, मुन्टो यस्तो बटारिएको थियो, खुट्टा उट्टा फर्केको थियो, यस्तो फिलिङ्ग पारेको थियो।
तपाईँको
खुन हामीले हेर्दा भित्र खुन पनि देखियो होइन, खुनहरू पनि निक्लेको रहेछ।
तपाईँहरूले हेर्दा
कुन पुलिसहरूले त्यहाँ हेर्नु दिएन हामीलाई सबै।
के प्रहरीहरूले त्यसो भन्यो?
त्यसो भन्नुभयो।
चोटहरू सोध्नुभयो?
चाकुहरू थियो त्यहाँ?
चोट थियो अरे, यस्तो कोखामा थियो अरे।
टाउको
तर त्यत्रो चोट लाग्दा त
हतियार चाकुहरू थियो कि थिएन?
मैले चाकु फेरि भेटिनँ, चाकु भेटिनँ।
खुन धेरै हुनुपर्ने, पखाल्नु पर्ने, मान्छे आहाल खुनको आहाल हुनुपर्ने,
त्यो पनि भन्नुभयो। खोइ अब अलिअलि छ खुन के हो त्यो चाहिँ
अलिअलि मात्र खुन हुँदा त त्यति साह्रो त उयो हुने थिएन होला।
कि त
चाकु नै हानिसकेपछि धेरै खुन आउँछ।
बाहिरबाट चाहिँ त्यो खुन बाहिरबाट चाकु हानेर भित्र ल्याएर राखेको हो कि?
त्यो चाहिँ अब थाहा भएन। अब त्यस्तै थियो, बिहान आउँदा हामी पनि झस्स हेर्दा त्यस्तै देख्यौँ।
तपाईँलाई लाग्छ अब तामाङ के तामाङ पो हो उहाँको श्रीमानको नाम, ज्वाइँको नाम पदम तामाङ, अब फरार छ, भागेको छ,
पदम
फरक छ, फरक छ।
किन भागेको रहेछ नि?
अब उसले मारेको होला, भागो नि, नभए किन भाग्छ? नभए हामीलाई केही भएको थियो भने त उसले खबर दिनु पर्थ्यो नि त, होइन? यस्तो बिरामी भयो, के गरौँ कसो गरौँ भनेर उसले सल्लाह दिनु सक्थ्यो नि त।
त्यो
हामीलाई त त्यही लाग्छ, मारेकै हुनुपर्छ।
मारेको हुनुपर्छ है।
सबै खोजिसक्यो, अहिलेसम्म पत्ता लागेको छैन।
कहाँ गयो त? यता जङ्गलतिर पनि खोज्नुभयो?
जङ्गल पनि प्रहरीहरू गइसक्नुभयो, उता इटेरी सिटेरी सबै उता थनार सनार सबै खोजिसक्नु भयो, अहिलेसम्म भेटेको छैन।
अब तपाईँहरूले हत्यारा भनिराखेको मान्छेको अनुहार चाहिँ कस्तो छ? तपाईँहरूसँग फोटो छ?
फोटो छ मसँग चाहिँ छैन, यहाँ चाहिँ होइन फोटो छ।
यहाँ चाहिँ छ। ठिक छ, अब हामी पनि अब फरार भएको व्यक्तिको फोटो लगाइदिन्छौँ। अब हत्यारा हो कि होइन त्यो त पछि नै थाहा हुन्छ होइन। केही भन्न चाहनुहुन्छ?
होइन, अब के भन्नु, अब त्यति नै हो देखेको। अब पक्रिनु चाहिँ पर्छ उसलाई, जसरी हुन्छ जे गरी हुन्छ उसले सजाय चाहिँ पाउनै पर्छ होइन। अब नसजाय नपाई त हुँदैन। यो मान्छे कसरी मऱ्यो कि उसले देखाउनु पर्यो, प्रमाण पुर्याउनु पर्यो आफै मरेको हो भनेर होइन। अब आफै मरेको होइन भने त उसले त मारेकै हुनुपर्छ यो।
किन अब भाग्नु चाहिँ किन भाग्नु?
त्यही त, भाग्नु किन भाग्नु त आफू मरेको होइन भने।
अब यो भागेको ठाउँमा पनि त ठुलो या त कुराहरू आउँछ कि आउँदैन?
आउँछ नि यो त, भागेकोमा त ठुलो कुरा है।
अब छोड्नुहुन्छ त मैले मारेको छुइनँ भनेर छोड्नुहुन्छ त तपाईँहरू?
के को छोड्ने, उसलाई त पक्रिनै पर्छ जसरी भए पनि।
मैले मारेको होइन भनेर प्रमाणित भयो भने त के गर्नुहुन्छ तपाईँहरू?
प्रमाण चाहिँ कसरी हुन्छ, उसले प्रमाण पुर्याउनु सक्नु पर्यो नि त, उसले पनि त देखाउनु पर्यो प्रमाण।
तर अहिले त्यत्रो बेर पनि अहिलेसम्म पक्राउन चाहिँ परेको छैन होइन? तपाईँले लाग्दैन कि त्यत्रो पक्राउ त पर्नुपर्ने हो प्रहरी त?
पर्नु पर्ने हो, तर अहिलेसम्म परेन, के कारण हो यो चाहिँ अब थाहा भएन। तर पहिला पनि कुट्थ्यो, निलघाउ बोकेर हिँड्थ्यो,
के विषयमा उन झगडा पर्दो रहेछ के थाहा पाउनुभयो?
खोइ के विषयमा पर्थ्यो अब त्यस्तो जाँडा सिखान्थ्यो, जाँडा सिकाएपछि पर्थ्यो। अब त्यो उनीहरूको विषय चाहिँ केमा पर्थ्यो भन्ने कुरा हामीलाई थाहा भएन
यसो दुखेसो गुनासो पोख्नुहुन्न थियो तपाईँको भान्जीले?
होइन। अब कोही कोही बेला मातेर आएर यसरी कुट्छ, यसो भन्छ, गाली गर्छ भन्थ्यो, कोही कोही बेला आउनुहुन्थ्यो।
त्यही त, त्यो बेला चाहिँ के विषयमा झगडा कुट्ने पिट्ने
अब के विषय भन्दा त्यत्तिकै निउ खोज्छ नि खाएर भन्थ्यो। अब के गर्नु,
ए अथवा मान्छेको हुन्छ नि लेनदेनहरू लगायत धेरै असन्तुष्टि हुन्छ,
त्यस्तो कुरामा चाहिँ होइन, खाएरै हो भन्नुहुन्थ्यो, खाएरै भन्नुहुन्थ्यो,
खाएरै हुनुहुन्थ्यो।
तपाईँलाई लाग्छ जहाँसम्म तपाईँको ज्वाइँले मारेकै जस्तो लाग्छ तपाईँलाई?
मारेकै होला। अब के जान्नु, अब उही जान्दछ, ऊ आएपछि थाहा होला, हामी के जान्नु। नभए किन भाग्नु त, नभाग्नु पर्यो, भागेकै ऊ गल्तीमा आइरहेको छ।
भाग्नु भनेको ठुलो गल्ती भयो। अब त्यो पनि भयो, मान्छेको त्यतिकै खुन पनि आउँदैन नि त त्यहाँ।
खुन पनि छ,
आउँछ आउँछ खुन त्यतिकै।
आउँदैन नि त्यतिकै, कहाँ आउँछ भने। लडेको भने लडेको देखाउनु, उसले प्रमाण पुऱ्याउनु पर्यो।
तर अचम्मै कुरो हो नि त्यहाँ अब छुरी हानेको जस्तो भनेर प्रहरीले तपाईँलाई भन्यो होइन, छुरीले हान्दाखेरि झन् धेरै खुन आउनु पर्ने होइन,
त्यही त, धेरै आउनु पर्ने भनेर पनि भन्नुभयो। अब खोइ के हो त्यो, अब फोन न पुछेर फ्यालो कि न के गरो कि, त्यो चाहिँ थाहा भएन।
खुनै पो थोरै मात्रै छ क्या त्यो। त्यो हात काटेको, हात चाहिँ हँसियाले हात काटेको जतिको मात्रै खुन छ त त्यहाँ त।
त्यस्तो साह्रो खुन चाहिँ छैन छन चाहिँ, अब के हो।
त्यतिमा त मान्छे नमर्नु पनि त्यति खुन चाहिँ बग्दाखेरि भन्ने खालको यहाँ अनुसन्धान पनि हुनुहुन्छ। तर फेरि एउटा अनुसन्धानले के देखाउँछ भने अब मृत्यु त भइसक्यो होइन, अब फरार चाहिँ किन भएको भन्ने खालको अनुसन्धान पनि आयो होइन र।
हजुर, त्यही हो।
त्यही त यहाँ दर्शकवृन्द, त्यस कारणले हामी घटनास्थलमा छौँ। अब यो घटनास्थलमा आउँदाखेरि यहाँ चाहिँ यहाँ हेर्नु है, अब म तपाईँलाई देखाउँछु, यो चाहिँ एकदम मकैबारी रहेछ है। अनि मकैबारी छ, अनि यो केराबारी छ, अनि एकदम यो घर चाहिँ यही हो, घटनास्थल घर चाहिँ यही हो। र यहाँनिर गाउँको मान्छेलाई निकै अप्ठ्यारो अन्यलमा परेको छ, जहाँ चाहिँ यो यस्तो घर छ होइन। र कसरी चाहिँ भयो भनेर एकदम मान्छेहरू अप्ठ्यारो कुरामा छ। मम्मी नमस्ते, यहाँ जो मृतकलाई चिन्नुहुन्छ तपाईँ?
चिन्थ्यौँ नि अब गाउँको मान्छे, तर यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। कहिले अलिक मातेर कराइरहनुहुन्थ्यो, उसको बानी नै कराउने होला भन्थ्यो, हामी हेर्थ्यौँ। अनि उसको बुढीलाई सोध्यो भने चाहिँ अब ठिकै छौँ भन्थ्यो, अनि गफ गऱ्यो भयो नि, अनि त्यो अलिकति कराउनुहुन्थ्यो, त्यति मात्रै, हामी त अरू थाहा थिएन।
ए अब यहाँनिर रगत त थोरै मात्रै छ होइन, छुरीले हान्दाखेरि त धेरै रगत बग्नु पर्ने। अब श्रीमती मरिरहेछ लास बनेर होइन, उल्टै श्रीमान भागेको छ त। ए बाबा, यो कस्तो आइलाग्यो फेरि,
खोइ के आइलाग्यो के आइलाग्यो। अब हामीले त नन्दा भन्थ्यौँ, भाउजू भन्नुहुन्थ्यो, हामी धेरै मानिरहन्थ्यौँ।
तपाईँलाई कस्तो लाग्छ?
हामी टाढा भएर अलिक नजिकमा चाहिँ भएन, सहयोग गर्नु केही हामीलाई थाहा पनि भएन।
मृतक कस्तो हुनुहुन्थ्यो? शालीन कस्तो राम्रो?
मैले त देख्नै पनि पाइनँ सर। यहाँ म आइपुग्दा चाहिँ
अरू बेला कस्तो हुनुहुन्थ्यो?
अरू बेला कस्तो हुनुहुन्थ्यो?
अरू बेला त राम्रो थियो, बुढी राम्रो, बुढो चाहिँ अलिक मातेपछि कराउने गाली गर्ने।
मृतक चाहिँ राम्रो मान्छे थियो नि, हेर्नु त मम्मी।
दुःख थियो, दुःख चाहिँ ऊ बाख्रा बस्तु उसले नै पालिराखेको छ।
ए यो बाख्राहरू,
उसको बाख्राहरू छ, कुखुरा छ,
सबै ऊ एकदम कामकारी नि मान्छे, कामकारी।
ए यो बाख्राहरू
छोराले उसलाई पठाउने, बाउलाई खानु राम्ररी
क्यामेरा नै थिच्यो हुन्थ्यो हाम्रो
आमासँग बाँच्छ भनेर उसले चाहिँ जस खटाएर छोराले पनि पठाउँथ्यो अरे पैसाहरू खानलाई, अब गर्नलाई, अब राम्रो होस् भनेर।
कतिको दुःख लागिरहेछ मम्मी अहिले?
दुःख लाग्छ नि, किन लाग्दैन, आफ्नो नन्दा पर्छ, ठुली आमाको छोराछोरी भनेर हामी भन्थ्यौँ। अब एउटा छोरी माइती नभएको त्यही भएर पनि होला यस्तो बेला गरेको होला जस्तो लाग्छ नि, दुःख लाग्छ नि।
त्यस्तो हुन्छ है मनमा है। तपाईँलाई कस्तो लाग्छ? अब तपाईँको साथी नै होला पक्कै नि,
होइन, साथी भन्नाले नन्दा हो।
नन्दा हो, कस्तो लाग्छ?
ऊ त अब पुरा दुःखमा होइन, यस्तो काम गर्ने, बस्तु बाख्राहरू पाल्ने, अलिकति त्यो भाइ चाहिँ रक्सी खाएर कुटपिट गर्ने, अलिक त्रास दिने, त्यस्तो गर्ने चाहिँ अब त्यसरी थाहा पाएको हो। हाम्रो घर त अब निकै माथि थियो, यो पुलदेखि पनि माथि हो। हाम्रो चाहिँ साइनो सम्बन्धी नन्दा भाइ छ, नन्दा र नन्दे भाइ हो। तर बिहान आउँदाखेरि चाहिँ अब हामीलाई प्रहरीले तपाईँहरूभित्र पस्नु पाउनुहुन्न भन्यो। हामीले यही बारबाट मात्रै हेरेको। अनि अब दुःख लाग्छ, किनभने पक्रेपछि चाहिँ तपाईँहरूले होइन सबैले भेटेर उसलाई श्रीमतीलाई त्यसो गर्दा कसैको मन मान्दैन कि श्रीमतीले पनि त्यस्तै बिग्रेर मातेर त्यसरी हिँडेको भए बराबरी भयो, त्यो खाएको बेलामा त्यस्तो भयो भनिन्थ्यो। तर श्रीमती त्यस्तो खालको होइन, मेरो पनि नन्दा हो, हामीलाई पुरा विश्वास छ। अब अहिले छिमेकीहरूलाई पनि त्रास भइरहेछ, भेटेको छैन होइन, त्रास भइरहेछ।
डर भइरहेछ, डराउनु भएको छ पक्कै। हेर्नु न यस्तो मकै पछाडि त मकै जङ्गलबारी।
अब यो पल्लो घरको बहिनीहरू पनि तरासमा बसेको छ, यस्तो घारी छ होइन, मान्छेलाई धेरै तरास छ। उसको घरमा यस्तो भयो भने भोलि गएर मेरोमा पनि हुन्छ भन्ने यो पल्लो घरमा पनि त्यस्तो भइरहेछ होइन। अब हामी छेउमा बसेको त होइन, हाम्रो घर निकै माथि पर्छ। अब अरू त के भन्ने नानी, हामीलाई धेरै दुःख लागेको छ, किनभने हामी पनि छोरी मान्छे हो होइन, एउटा मर्म बुझ्नुपर्छ।
हो हो,
तर
मृत्यु भनेको त छिनभरमा हुँदो रहेछ होइन यो?
जिन्दगी पाउनु कति गाह्रो छ,
यो बहिनी त धेरै जागरिया, सबै सम्मतिर नि यसको नाम चलेको, सबै गाउँ छिमेकसँग नि मेलमिलाप होइन।
ए
तर म त सबैभन्दा चाहिँ नन्दे भाइ नै अब देवर भनौँ न, भाउजू पनि भन्थ्यो मलाई। उसलाई चाहिँ मलाई साह्रै नै मलाई रिस उठेको बिहानदेखि नै क्या, भेट्टाए त नै उसलाई क्या कसैले पनि उसलाई राम्रो चाहिँ भनेको
ए खुर्पै खुर्पै हाने।
के भन्नु त्यस्तो खालको नगर, नराम्रो नहुनु भनेर भन्नु भनेर त्यसो भन्नु त थियो।
छैन। सर उसलाई भेटेदेखि चाहिँ उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, उसको आत्माले शान्त पाओस्। हाम्रो नन्दा हो, हामीलाई चाहिँ साह्रै एकदम दुःखमा आज बिहानदेखि नै हामीलाई यस्तो जिउमा घाम पनि लागेको छैन। यस्तो राम्रो मान्छेलाई यसो गर्यो,
भात पनि रुचेको छैन राम्ररी होइन?
भोलिदेखि अब क्या हो क्या हो होइन, फलानाले यसो गर्यो, हामीलाई पनि मार्न पाए हुन्थ्यो, हामी पनि माथेर जाँदा यसो गर्न पाए हुने भनेर चाहिँ अब श्रीमानहरूले पनि सिक्नु के धेरै, रक्सीहरू खाने मान्छेले तरास हुन्छ नानी, तरास हुन्छ क्या, यो ज्यान जोगाउनु तरास हुन्छ।
सिक्नु लाग्दैन। त्यही हामी जति छ हामी यस्तो हाम्रो ठाउँमा तैरो छ, नम्बर गाउँमा यस्तो छ।
अब म एउटा कुरा भन्छु होइन, तपाईँहरूको चाहिँ अब आफ्नै दमालको मान्छे होइन, छिनबेरमै मृत्यु भयो, मान्छेको जिन्दगी के रहेछ आखिर?
हजुर हजुर भयो। खै के रहेछ र भाइ, केही छैन, केही रहेन रहेछ। बिचराले यत्रो खसी बाख्रा पालेर हुन्छ कि भन्यो होइन, बुढाले साथ नदिए पनि उसले कति दुःख गरेको थियो। अहिले छोरा दुबईमा छ, एउटा छोरी थियो होइन, त्यो छोरीको दुईवटा नानीहरू छ। अब उसलाई कस्तो भयो त हेर्नु त, हिजोसम्म राम्रो भएको आमा आज यस्तो भयो भन्दा कस्तो भयो त, सपना भयो।
सपना भयो।
तर यस्तो गरी गरी चाहिँ एकदम अपराध हो, यस्तोलाई त सजाय दिनै पर्छ, कडाभन्दा कडा सजाय तपाईँहरूले होइन जहाँ भेटे पनि दिलाइदिनु। हामी यही नै भन्छौँ पत्रकारहरूलाई पनि सबैलाई।
अब तपाईँलाई लाग्छ मान्छेको जिन्दगी एकजनाले मृत्यु बारेपछि जस्तै मारेपछि होइन सजाय मात्रै हुने, त्यस्तो मान्छे मार्दै सजाय भोग्दै हिँड्दाखेरि त कति हुन्थ्यो होला, उनीहरू झन् साह्रो हुन्थ्यो होला। यस विषयमा तपाईँ सजायभन्दा धेरै के चाहिँ सरकारले चाहिँ गरिदियोस् भन्ने खालको कानुन बनाइदियोस् जस्तो लाग्छ?
हामीलाई लाग्छ उसले यसरी मार्छ, हामीहरूलाई मार्छ, छोरी मान्छेले त जति दुःख गरेर पनि देख्न सक्दैन। उसलाई पनि हामीहरूलाई चाहिँ छोरी घोपेर मार्ने, हप्ताको धम्कीमा, जाँडा सिखाएको धम्कीमा हामीले चाहिँ डरमा बस्नुपर्ने। अनि हामीले चाहिँ गर्दाखेरि काम गर्दा पनि दुःख पाउनु भन्दाखेरि चाहिँ पर उनीहरूलाई पनि छ्या छ्या गरेर चाहिँ चोक्टा चोक्टा जिउँदै हुँदा हुँदै चोक्टा चोक्टा निकाल्नु पर्ने खालको क्या, त्यसो गरेर दुःख दिएर उसलाई पनि दुखेको चाहिँ थाहा पाओस् भनेर क्या त्यस्तो गर्नु चाहिँ परेको थियो भन्ने चाहिँ हामीलाई लाग्छ।
तरासमा बस्नुपर्ने उसलाई पनि सजाय हामी त त्यसै भन्छौँ, त्यसो चाहिँ गर्नु हामीलाई त हजुर हुन्छ।
लाग्छ। हस् है त।